नमस्कार है गाइज, नमस्कार नमस्कार सबैलाई नमस्कार। म यहाँ तपाईहरुलाई यो अलिकति गाडी सम्बन्धीको जानकारी गराउँदैछु। यो साइड लाइट बलिरहेको छ गाइज, हेर्नुहोस्। यो साइड लाइट बलिरहेको जुन मैले किन यो बालिरहेको छु भन्ने कुरो म त हजुरहरूलाई बताउँदैछु। यो साइड लाइट भनेको चाहिँ देब्रेपट्टि लेफ्ट साइडको साइड लाइट बलिरहेको छ र यो लेफ्ट साइडको साइड लाइट किन बलिरहेको छ भन्दाखेरि कुनै पनि सडकमा हामी हिँड्दै गर्दा यो हामी कता जाँदैछौँ भन्ने कुरो यसले इङ्गित गर्छ र यो साइड लाइटले म देब्रेपट्टि रोडमा हिँड्दै गरेको अवस्थामा देब्रेपट्टि जाँदैछु भन्ने यसले बताइरहेको छ। र हामीले यो साइड लाइट कम्तीमा पनि रोडमा हिँड्दाखेरि 200 मिटर, 150देखि 200 मिटरदेखि नै आफू जाने ठाउँभन्दा साइड पस्नुभन्दा 150देखि 200 मिटरबाटै हामीले साइड लाइट बाल्नुपर्छ, ताकि यो साइड लाइटले चाहिँ आफूभन्दा पछाडि आउने सवारी साधनलाई सहयोग पुगोस्। किनभने हामीले साइड लाइट बाल्ने बित्तिकै चालकले यो बुझ्नु पर्ने हुन्छ कि यो चाहिँ यता जाँदैछ, लेफ्ट साइड जाँदैछ भनेर। र यस कारणले गर्दाखेरि हामीले 200 मिटर, 150देखि 200 मिटर बाटै साइड लाइट दियौँ भनेदेखि आफूभन्दा पछाडि आउने सवारी साधन पनि ऊ सजग हुनेछ र सजग हुँदाखेरि चाहिँ ऊ पनि सुरक्षित हुनेछ र हामी पनि सुरक्षित भइनेछ। त्यस कारणले गर्दाखेरि अब जब हामीले अर्को साइड लाइट के अरे पनि बाल्यौँ, यो भनेको राइट साइड, हामी रोडमा हिँड्दै गर्दा राइट साइड जाने लाइट हो। यो लाइटको एकदम महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण छ। यो साइड लाइट हामीले यसरी नबालिकन हिँड्नु हुँदैन। अब कतिपय चालकहरूले चाहिँ के गर्नुहुन्छ भने रोडमा हिँड्दै गर्दाखेरि जहाँ आफू रोडमा साइड लाइटमा पसिन्छ त्यो रोडको छेउमा पुग्ने बेलामा मात्रै, अब हामी घुस्दैछौँ है भनेपछि मात्रै उहाँले बाल्नुहुन्छ। यो साह्रै ठुलो गलत के अरे हो, चालकहरूको यो सबैभन्दा ठुलो भुल गल्ती हुन्छ। त्यसले गर्दाखेरि पछाडिको लाइट पछाडिको जुन चालकहरूलाई पनि हिँड्नमा धेरै असजिलो भएको हुँदाखेरि यो साइड लाइट यसरी बालिन्छ र यसरी बाल्नुपर्छ भनेर हजुरहरूलाई सामान्य जानकारी दिँदैछु। यो जानकारीले हजुरहरूलाई केही सहयोग र साथ पुग्छ भन्ने आशा राखेको छु। धन्यवाद।